बाटोमा बसेर चुरोट खान लाज लाग्दैन?
तिमीलाई चाहिँ केटीको हात समातेर हिँड्न लाज लाग्दैन बाटोमा?
म मेरो गर्लफ्रेन्डको हात समातौ कि घाँटी समातौ, तँलाई के मतलब?
म पनि चुरोट खाउँ कि नखाउँ तिमीलाई के मतलब?
हेर, चुरोटले क्यान्सर गराउँछ।
गर्लफ्रेन्डले झन् पागल बनाउँछ।
ल मलाई चुरोटको एउटा मात्रै फाइदा भन त।
अनि तिमी मलाई गर्लफ्रेन्ड हुनुको एउटा मात्रै फाइदा भन त, अनि बल्ल म तिमीलाई भन्छु।
गर्लफ्रेन्ड सुख दुःखको साथी हो।
चुरोट त त्योभन्दा नि जाति हो।
हावा कुरा नगर त। हेर, चुरोटले एक थोपो फाइदा गराउँदैन, होइन त?
अनि गर्लफ्रेन्डले चाहिँ कुन सा मालामाल गराउँछ?
तिमीले एक दिनमा चुरोटमा सक्ने पैसाले नि दुईजना बच्चाको पेट भरिन्छ, बुझ्यौ?
त्यसो भए त तिमीले गर्लफ्रेन्ड घुमाउने पैसाले नि 2 दर्जन बच्चाको पेट भरिन्छ।
त्यो त हो।
के रे?
होइन भनेपछि तिमी चुरोट छोड्न सक्दैनौ।
तिमी तिम्रो गर्लफ्रेन्ड छोड्न सक्छौ?
चुरोट जस्तो हो गर्लफ्रेन्ड।
अनि चुरोट चाहिँ गर्लफ्रेन्ड जस्तो हो?
तिमीले धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको अहिलेसम्म देखाएको छैनौ?
तिमीले पनि माया पिरतीको नाममा युद्ध र विनाश भएको कथाहरू अहिलेसम्म पढेको छैनौ? हेर, चुरोटले त खालि फोक्सो मात्रै डढ्छ, तर माया पिरतीको नाममा त पुरै संसारै डढ्छ। नपत्या इतिहास पल्टाएर हेर। तिमीलाई अझै पनि विश्वास लाग्दैन भने म जस्तो प्रेममा धोका खाएको मान्छेलाई आएर सोध।
सही भन्यौ यार तिमीले, फोकटमा चुरोट छोडेछु नि मैले। ल्याउ म नि खान्छु।
सैन।
मान्छेलाई इमोसनल ब्ल्याकमेल गर्ने? तिमीलाई थाहा छ यो चुरोट छ नि मलाई उसैले छोड्न लगाएको हो। Thank you Anita त्यसको लागि। र अर्को कुरा, सक्छौ भने चुरोट छोड, होइन भनेदेखि अर्कालाई धेरै इमोसनल ब्ल्याकमेल गरेर हिँड लौ।
सही भने यार यसले, म पनि भोलिदेखि छोडिदिन्छु।